महानुभावहरू, टिटकमा स्वागत छ। टिटकमा हामीले समाजमा योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्त्याउने गरेका छौँ। यही क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेका अध्यक्ष मधु खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आजको दिनको सुरुवात चाहिँ कसरी गर्नुभयो?
आज विशेष गरेर म चाहिँ अलिकति उद्यमी भएको हुनाले मेरो एउटा च्याउ फर्म पनि छ, सफल कृषि फर्म भनेर कोलपुर 3 मैटौवामा।
हजुर हजुर। ए
अब बिहान बिहान 4 बजे उठ्नुपर्छ। अब कतिपय यो भर्खर भर्खर नयाँ नयाँ खोलेको हुँदा पनि त्यहाँको स्टाफहरूलाई म्यानेज गर्नका लागि बिहान 4 बजे उठ्यो, त्यहाँ गयो अनि स्टाफहरूलाई काम लगायो, च्याउ टिप्यो आफूले पनि सँगसँगै, अनि च्याउ अब व्यापारीहरूका पठायो, अनि त्यसपछि यहाँ आएको छु।
हजुर।
विशेष
भनेपछि तपाईँको बिहानको सुरुवात 4 बजे नै सधैँ हुन्छ कि
एकदमै 4 बजे सधैँ त होइन, यो च्याउको सिजन भएको हुनाले अब नत्र भने 5 बजे त मेरो सधैँ नै हुन्छ।
यो सिजनमा चाहिँ? हजुर
लगभग 4 बजे आजभोलि 2 महिना जति हुन थाल्यो। अब अहिले त्यो च्याउ चाहिँ आइरहेको हुँदा च्याउलाई व्यवस्थापन गर्नका लागि अब फेरि यो चिज कस्तो भनेपछि बिहानै बजारमा नपुऱ्याएसम्म फेरि उपभोक्तासम्म पनि पुग्दैन।
हजुर।
त्यस कारणले गर्दाखेरि बिहानै 2 महिनाको पुग्यो। अहिले म बिहान 4 बजे उठ्ने, जाने आउने, कहिलेकाहीँ एका दुई दिन आफू व्यस्तताको कारणले गइएन भने एउटा कुरा भयो, नत्र भने लगभग लगभग मेरो ड्युटी जस्तो पनि भएको छ त्यहाँ।
2 महिनादेखि 4 बजे नै उठ्नु भएको छ।
हजुर हजुर, एकदमै।
सजिलै उठ्नुहुन्छ?
मलाई निन्द्रा खुल्न चाहिँ त्यति गाह्रो छैन। म कहिलेकाहीँ 2 घन्टा 3 घन्टा सुते पनि पुग्छ मलाई निन्द्रा चाहिँ, त्यस्तो अल्छी चाहिँ छैन म।
राति कति बजे सुत्नुहुन्छ?
राति त्यही 10-11 बजीतिर
जस्तो टाइममै सुत्ने अनि टाइममा उठ्ने होइन?
टाइममै उठ्ने एकदमै। त्यो चाहिँ मेरो पहिलेको सानै बच्चैदेखिको त्यो बानी नै हो मेरो। अब आफूले थाहा पाउने भएदेखि त्यति धेरै अल्छीपना गर्ने त्यस्तो चाहिँ छैन।
अलार्म लगाउनुपर्छ या आफै उठ्नुहुन्छ?
1-2 बजे त्यस्तो कहिलेकाहीँ 3 बजे पनि अलिकति जस्तो मान्नुहोस् अब दैनिक हाम्रो 3 कुइन्टल 4 कुइन्टल च्याउ फल्यो भने अब त्यो टिप्नको लागि त समय लाग्छ नि त। अब त्यत्तिकै टिपेर स्टाफले राखिदिएर गएर तौलेर दिने पनि हुँदैन, आफूले पनि टिप्नुपर्ने हुन्छ।
हजुर।
त्यस्तो भयो भने चाहिँ 2 बजे 3 बजे उठ्नु पऱ्यो भने अलार्म लाउनै पर्छ। 4सम्म पनि कहिलेकाहीँ लगाउँछु, नत्र भने आजभोलि चाहिँ बानी परिहाल्यो। सुरु सुरुमा त लगाएकै हो, किन झुट बोल्ने हो।
अहिले चाहिँ आफै उठ्नुहुन्छ होइन?
हजुर, अहिले त उठ्छु म।
उठिसकेपछि तपाईँ अब भनि नै हाल्नुभयो होइन, अब च्याउ छ, च्याउ टिप्नुपर्छ, नभए अब यो च्याउको सिजन नभएको टाइममा चाहिँ तपाईँ के गर्नुहुन्छ?
हजुर। योभन्दा अगाडि अलिकति म लकडाउनको कुरा गरौँ थोरै होइन।
हजुर हजुर।
त्योभन्दा अझै अगाडि चाहिँ म एक्सिडेन्टमा परेको पनि हो। त्यति बेला एक्सिडेन्टको कारणले गर्दा म जो हिजो अलिकति त्यो 44-45 केजीको मान्छे 70-71 केजी भइएछ त्यो लकडाउनको के अरे एक्सिडेन्टको कारणले गर्दाखेरि।
ए
अब किन भन्दा खुट्टा फ्र्याक्चर भइसकेपछि धेरै उफ्रिन पनि नमिल्ने, अनि यो त भएन साह्रै मोटो भइयो भनेर लकडाउनले मलाई एउटा फाइदा चाहिँ गरेको भनेको मोटोपन चाहिँ मैले 11 केजी घटाएको हो अहिले चाहिँ।
हजुर। घटाउनु भयो।
त्यही भएर बिहान 5 बजे उठ्यो, एक्सर्साइज गऱ्यो, अनि त्यसपछि त्यस आफ्नो कामहरूमा अब कता हुन्छ, अब उद्योगीहरूको नेतृत्व गर्ने भएको हुँदा पनि अब कसले बोलाउनुहुन्छ त्यहाँ गयो, उहाँहरूको उद्योगहरू कसरी सञ्चालन भएको छ त्यो हेऱ्यो, अनि त्यसपछि उहाँलाई दिनुपर्ने सजेसन के हुन्छ त्यो सजेसन दियो। त्यसरी नै सुरुवात हुन्छ मेरो चाहिँ विशेष गरेर।
हजुर, मैले सोध्न चाहिहालेँ होइन, किनभने स्वस्थ रहनु र शारीरिक तन्दुरुस्त देखिनु सबैको एउटा चाहना इच्छा हुन्छ।
एकदमै
अब अल्छीपना गऱ्यो भने त आफ्नो ठाउँ छँदै नै छ।
एकदमै।
11 तौल वेट घटाएँ भनेर भन्नुभयो होइन, फर्मुला के थियो?
हजुर हजुर। अब फर्मुला त पहिला पहिला त अलि खुट्टा फ्र्याक्चर भएको कारणले चाहिँ डर चाहिँ लागेको मलाई एक्सर्साइज गर्दाखेरि, किन भन्दा म कराते खेलेको पनि हो पहिला, त्यो भएर मलाई एक्सर्साइज गर्नलाई समस्या त हुने नै भएन।
हजुर
तर डर चाहिँ के थियो भने त्यो जोडिएको खुट्टा जुन फ्र्याक्चर भएको खुट्टा थियो त्यो जोडिएको हड्डीमा केही असर पर्छ कि भन्ने डर चाहिँ पहिला सुरु सुरुमा थोरै गरेँ जुम्बा, अनि त्यसपछि केही हुने रहेन यो जति गऱ्यो त्यति झन् स्वस्थ भइँदो रहेछ भन्ने रहेछ।
हजुर
र लगभग एक दिनमा मैले 1 घन्टा 1.5 घन्टा एक्सर्साइज चाहिँ गर्थेँ जुम्बा होइन।
हजुर
अब त्यसमा पनि अब करातेको 2-4 स्टेप त अब आउने नै भइहाल्यो पहिला खेलेको हुनाले गर्थेँ मैले एक्सर्साइज।
हजुर।
अनि त्यसपछि उठ्यो बिहान तातो पानीबाट सुरुवात गऱ्यो, तातो पानी कागतीबाट सुरुवात गऱ्यो। त्यसपछि अब डेली मैले सोमबार र मङ्गलबार अन्डा खाँदिनँ, त्यो बाहेकको सबै दिनमा मैले अन्डा पनि एउटा खान्छु होइन। साँझ सुत्ने बेला दुध सेवन गर्छु सधैँ। यही हो स्वस्थ रहने भनेको।
एक्सर्साइज त गर्नु परि नै हाल्यो होइन, त्यो सँगसँगै स्वस्थ खाना खानु जरुरी छ।
हजुर एकदमै। त्यो त छ। अब डाइटिङको लागि मान्छेले भन्छ डाइटिङ गरिरहेको छु भन्छ, अनि खाना छोडिरहेको हुन्छ कि, बरु खाना छोड्ने होइन, हामीले चाहिँ डाइट चाहिँ खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो खाना नै छोड्यो भने त हामीलाई शरीरलाई चाहिने जुन खाना हुन्छ त्यो नै छोड्यो भने त शरीर त त्यसै कमजोर हुन्छ नि। बरु खाना छोड्ने होइन कि डाइट चाहिँ लिनुपर्छ। अब मैले म आफै उदाहरण हो, मेरो हिजोको फोटो हेर्ने हो भने अहिले पनि फेसबुकमा हेर्ने हो भने म 71-72 केजीको हाराहारीमा थिएँ म केजीको हिसाबले। अहिले 60 केजी 61 केजी छु। फेरि अहिले अलिकति म बिहान उठेर उता फर्मतिर जानुपर्ने भएको हुँदा यो 15-20 दिन चाहिँ र अलिकति जाडो पनि बढेको हुँदा एक्सर्साइज गर्न छोडेको छु मैले पनि। त्यो एक्सर्साइज भनेकै च्याउ टिप्ने काम भएको छ मेरो अहिले। तर मैले जुन जुम्बा गर्थेँ त्यो चाहिँ छोडेको छु। अब अलिकति गर्मी 2-4 दिन बढ्यो भने त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, स्वस्थ चाहिँ रहनुपर्छ जस्तो लाग्न थालेछ मलाई आजभोलि चाहिँ।
एकदमै। कोभिडको प्रसङ्ग चलेको थियो होइन, थोरै यो लकडाउनको पिरियड भनौँ, यो कोभिडमय समयमा जीवनलाई हेर्ने नजर होइन, जुन पहिला थियो जीवनको परिभाषा या भनौँ जीवनलाई हेर्ने नजर र त्यस कोभिड पछिको या भनौँ लकडाउन पछिकोलाई जिन्दगीलाई हेर्ने नजर कस्तो पाउनुभयो, के चेन्ज?
एकदमै भनौँ त्यो त कस्तो भनेपछि कोभिडका कारणले गर्दा जुन लकडाउनको समय भयो त्यो समयमा धेरै हामी जस्ता युवाहरू, युवा वर्गहरूको, त्यसै गरेर अझ विशेष गरेर मैले उद्योगी नै जोड्न चाहन्छु, उद्योगीहरूको सोच चाहिँ कस्तो भयो भने कोभिडका कारणले गर्दाखेरि हामीले के गर्न नसक्ने त होइन नि त। हिजो कोभिडभन्दा अगाडि युवाहरू विदेशिनु भएको थियो, इन्डिया जानु भएको थियो। अनि जो कोभिडका कारणले गर्दा अब मर्ने भन्ने डर मान्छेलाई सबैलाई त्रास थियो, त्यो त्रासमा चाहिँ मान्छे घर फर्कियो नि। अनि घर फर्केर बस्ने त्यो समयको 5-6 महिनाको पिरियडमा मान्छेको सोच चाहिँ के गर्यो भने होइन अब हामीले देशमै पनि केही गर्न सक्छौँ, हिजो अर्काले गरेको उद्योगमा मात्रै काम गर्ने होइन, अब हामीले हाम्रै आफ्नै पनि उद्योग सञ्चालन गरेर हामी पनि परिवर्तन हुनुपर्छ, हाम्रो दिनचर्यालाई पनि परिवर्तन गर्नुपर्छ भनेर युवाहरू अहिले ठुलो जमातमा कृषिमा आकर्षित हुनुभएको छ। र दैनिक अहिले उद्योगहरू हेर्दाखेरि तपाईँको 30 देखि 35वटा उद्योग दर्ता हुन्छ। अहिले घरेलु तथा साना उद्योग कार्यालयको डाटा हेर्ने हो भने अब हामी त्यही निकायसँग सम्बन्धित नेपाल घरेलु तथा साना उद्योग महासङ्घको सँगसँगै कार्यालय र त्यो डाटा हेर्दाखेरि 30 देखि 35वटा उद्योग दैनिक दर्ता हुन्छ। भन्नुको अर्थ युवाहरू अब चाहिँ परिवर्तन हुन खोजिराख्नु भएको छ, त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, हाम्रो संस्थाले सपोर्ट गर्छ। जुन उद्योग सञ्चालन गर्न खोजिराख्नु भएको छ, जुन उद्योगहरू सञ्चालन भइरहेका छन् त्यसलाई प्रमोट गर्ने चाहिँ नेपाल सरकारको पहिलो दायित्व हुन्छ। त्यो सँगसँगै हामी निजी क्षेत्र अन्तर्गत नेपाल घरेलु तथा साना उद्योग महासङ्घ केन्द्रको एउटा कार्यालय छ, प्रदेशको 7वटा कार्यालय छ, जिल्लाका 77वटा कार्यालय छन्, त्यसपछि गएर 753वटा पालिका समितिहरू छन्। हामीले यो चाहिँ अब जागरुक भएर संस्था मात्र निर्माण गर्ने होइन, संस्थामा नेतृत्व गर्ने व्यक्तिले चाहिँ अब उहाँहरूको समस्यालाई पहिचान गरेर हामीले चाहिँ सम्बन्धित निकायसँग पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस कोभिडले त अब एउटा विश्वलाई नै आक्रान्त त पारेको नै छ, तर पनि त्यसले दिएको सन्देश भनेको चाहिँ हामी अब कति धेरै युवाहरू चाहिँ स्वदेश फर्किनु भयो कोभिडका कारणले होइन, उहाँहरू स्वयंलाई हामी सबैलाई पनि केही न केही गर्नुपर्छ है होइन भनेर चाहिँ लागिसकेका छ र लागेर पनि हामीले सुरुवात गरिसकेका छौँ केही हदसम्म चाहिँ।
एकदमै एकदमै फर्किनु भयो एकदमै भन्ने चाहिँ लागिसकेको छ। हजुर,
यो विषयमा फेरि पनि आउनेछौँ। थोरै म तपाईँको अलिकति ब्याकग्राउन्डतर्फ जान चाहेँ। जन्मस्थान बर्दिया,
मेरो पहिलाको चाहिँ साबिक जमुनी 3 बर्दिया, अहिले चाहिँ बडाइताल गाउँपालिका 2।
सम्झिनुहोस् न अलिकति बाल्यावस्था।
बाल्य अवस्थामा त अब खासै म दिदीबहिनीहरूको अब 5वटा दिदीबहिनीको कान्छी बहिनी हो होइन। मेरो एउटा दाई एउटा भाइ भने चाहिँ हामी 7 भाइ बिना, सबैको दाई सबैको भाइ, 5वटा दिदीबहिनी बिचमा भनेपछि त्यो पनि कान्छो चाहिँ म।
हजुर,
त्यति धेरै भनौँ न मलाई त्यति धेरै सम्झिनै पर्ने दुःखै परेको कुरा चाहिँ केही पनि रहेन मेरो। किन भन्दा म घर परिवारमा अलिक सानो भएको हुनाले पनि सबैले माया गर्ने होइन, धेरै माया पाइयो।
धेरै माया पाउनुभयो।
दिदीबहिनी पनि अझ कान्छो, पढाइमा पनि अलिकति म ट्यालेन्ट नै थिएँ। अहिले पनि त्यो सरस्वती स्कुललाई सम्झिँदाखेरि, त्यहाँको आदरणीय सरहरूलाई सम्झिँदाखेरि म उहाँहरूको प्यारो नै थिएँ। किन भन्दा प्रथम द्वितीय हुने स्टुडेन्ट नै हो म चाहिँ। त्यस कारणले गर्दाखेरि बाल्य अवस्थामा चाहिँ रमाइलो थियो, सबैले माया गर्नुहुन्थ्यो। अब कान्छी छोरी भनेपछि, कान्छो बहिनी भनेपछि गाउँघरमा पनि हिजो पनि मैले त्यो स्पिड पढाइ सँगसँगै सामाजिक सेवा गर्नुपर्छ भन्ने हिजो म 9-10 पढ्दाखेरिकै लेभलबाट सोच चाहिँ त्यति बेलै मैले अब सामाजिक सेवा गर्नुपर्छ भन्ने भाव चाहिँ मलाई त्यति बेलै थियो।
हजुर।
पैसा कमाउनुपर्छ भन्ने भन्दा पनि मैले चाहिँ केही गरेर देखाउनुपर्छ भन्ने सोच थियो। हिजो पनि गाउँमा जनचेतना युवा क्लब भनेर म अध्यक्ष भएरै त्यहाँ एउटा भवन निर्माण गरेर आएको, अनि गाउँघरमा भैली खेल्ने, पैसा उठाउने, क्लबको भवनहरू निर्माण गर्ने, पिकनिक लाने, रमणीय ठाउँहरू देखाउने, स्थिति थियो। त्यो सम्झिँदा अहिले साथीहरू कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, म त एक्लै जस्तो लाग्छ अहिले त।
है। त्यसो बच्चादेखि चाहिँ एउटा लिड गर्ने क्षमता होइन थियो तपाईँ र समाज सामाजिक सेवामा चाहिँ गर्नुपर्छ, पैसाभन्दा पनि नाम अथवा हुन्छ नि सेवा गर्नुपर्छ भन्ने स्वभाव चाहिँ तपाईँको थियो।
एकदमै थियो, एकदमै त्यसमा त हजुर सेवा गर्नुपर्छ भन्ने थियो।
घरको कान्छी छोरी भनेर भन्नुभयो होइन, अलिकति जेठो या माइलोले अलिकति रिस गर्ने पनि हुन्छ नि, कान्छी छोरीले धेरै माया गर्ने होइन भनिसकेपछि अनि आफू पनि एकदम लाड प्यारमा हुर्किने कान्छी छोरी।
अब त्यसमा चाहिँ मेरो ठुलो दिदी र दाजुको चाहिँ बिहे हुँदासम्मको स्थितिमा मैले थाहा पाउँदिनँ होइन। दाजुले बिहे गर्नुभयो, छुट्टिनु भयो, यो छुट्टिने चलन हुन्छ नि त होइन।
हजुर हजुर।
दाजु छुट्टिनु भयो, त्यसपछि रह्यो दिदी, ठुलो दिदीको कुरा। अनि ठुलो दिदी चाहिँ अब बिहे गर्नुभयो, जानुभयो, बिहे पनि अलिक टाढा भयो, पूर्व ओखलढुङ्गा जिल्लामा भयो होइन।
ए
हामीले त्यो देख्न पनि पाएनौँ, अब त्यति बेला आउने जाने त्यति सहज पनि थिएन।
ए हो।
अब रह्यो चारवटा दिदीबहिनी, चारवटामा अब माइलो दिदी, साइलो दिदी, काइलो दिदी र म कान्छो भाइ, हामी 5 भाइ बहिना मात्रै भयो। सँगसँगैको हुर्किएको चाहिँ हामी 5 भाइ बहिनामा। त्यस्तो चाहिँ थिएन हाम्रो परिवारमा। हामी 5 भाइ बहिनी, दुई दाजु र दिदी चाहिँ अब आफ्नो आफ्नो लाइफ उसमा गइसकेपछि हामी 5 भाइ बहिनामा चाहिँ सहकार्य गरेर काम गर्थ्यौँ। अझ त्यतिखेर चाहिँ हेर्ने हो भने बर्दियामा हामीले 8-10 बिघा जग्गा लगाउनु पर्ने हुन्थ्यो।
ए
त्यतिखेर क्षण सम्झिन्छु क्या मैले, हाम्रो घरमा धान 100 क्विन्टल धान बिक्री गर्नुहुन्थ्यो बुवाले, 60-70 क्विन्टल घरमा राख्नुहुन्थ्यो, 2 वर्षलाई 3 वर्षलाई पुग्ने हुन्छ नि धान पनि। अहिले त्यो स्थिति हेर्दाखेरि आफूले चामलको बोरा किनेर खानुपर्ने स्थिति हुन्छ नि त।
किन्दाखेरि हजुर।
त्यो सम्झिँदा र अहिलेको सम्झिने हो भने त वास्तवमा खेतीबाट हामी जुन किसानबाट हामी धेरै पछाडि छौँ जस्तो लाग्छ। हिजोका दिनमा हामीले गरेको त्यो 10-12 बिघा जग्गा कहाँ गए, अहिले सबै टुक्रा टुक्रा भइसकेर पनि तपाईँको त्यो घडेरीका रूपमा बिक्री हुन थाले।
हो त नि।
यस कारणले गर्दाखेरि पनि खेतीयोग्य जमिन चाहिँ धेरै नष्ट भइरहेका छन्। हामी हिजो त्यो भनौँ न बाल्यकाल अवस्थामा 150-200 क्विन्टल धान बिक्री गर्दा आज 150-200 क्विन्टल धान जम्मा गर्नलाई त कतिौँ किसानसँग हामीले लिनुपर्ने अवस्था चाहिँ हुन्छ। त्यस्तो थिएन दिदीबहिनीमा, तैँले गरिनस् भन्ने अलिकति मेरो पहिला पनि यो भोइस चाहिँ बोल्नै थियो, अहिले पनि त्यो छ।
हजुर।
दिदीबहिनीहरूले मायै गर्नुहुन्थ्यो, चाहिँ कान्छी हो यसले भनेको कुरा दुईवटा सहनुपर्छ भन्ने पनि सोच गर्नुहुन्थ्यो। त्यस्तो थिएन हामी कहाँ चाहिँ एकदमै।
त्यस लाड प्यारमै हुर्किन्छन् कान्छा होइन, कान्छो छोराछोरी जे भए पनि।
अब त्यसरी नै हुर्कियो भनौँ,
हजुर हजुर। त्यसो भए खेलहरू चाहिँ कस्ता खेल्नुहुन्थ्यो होइन पहिला? अहिले त अब धेरै परिवर्तन भइसकेको छ, अहिले चाहिँ अब मोबाइलमा र आइप्याडमा त्यो खेल सीमित भइसकेको अवस्था छ।
सीमित भइसकेका छन्।
तपाईँको समयमा भनौँ र खेल कतिको खेल्ने इन्ट्रेस्ट गर्नुहुन्थ्यो?
मैले स्कुल लेभलमा चाहिँ मैले खेलेको भनेको फुटबल र भलिबल हो। कहिलेकाहीँ अब दौडमा पनि गइन्थ्यो, त्यति धेरैको उ त होइन इन्ट्रेस्टिङ, तर पनि म धेरै मलाई एकदमै मनपर्ने भनेको भलिबल र फुटबल हो। मैले खेल्थेँ पनि, म भलिबलमा त्यो भाग पनि लिन्थेँ होइन, हुन्छ नि गेमहरूमा त्यो भाग लिने अनि जाने, प्रतिस्पर्धामा जाने, त्यो चाहिँ गर्थेँ मैले।
हजुर।
तर त्योभन्दा नि मलाई इन्ट्रेस्टको विषय चाहिँ के थियो नि बोल्ने थियो क्या, वक्तृत्व कलामा, हाजिर जवाब प्रतियोगितामा, यस्तो चाहिँ मेरो एकदमै पहिल्यैको विषय हो। अहिले म त्यो भएर पनि होला अहिले बोल्ने ठाउँमा छु म होइन।
हजुर।
हिजो अरूले बोलेको चाहिँ शरीरमा के फलानुले आज बोल्दैछ भन्यो भने शरीरमा काँडा आउँथ्यो क्या, यसले बोलेको कुरा मैले पनि बोल्न सक्छु कि सक्दिनँ भोलिका दिनमा भन्ने हुन्थ्यो। र त्यो चाहनाले नै, त्यो सोचले नै आज म यो ठाउँमा आएको हुँ। मैले थोरै मिडिया क्षेत्रमा पनि काम गरेँ होइन, त्यो रहर थियो कि हिजो मिडियामा बोल्ने मान्छे कस्तो हुन्छ होला भनेर।
ए हजुर।
हिजो बागेश्वरी एफएम स्थापना हुँदाखेरिको अवस्थामा मैले चाहिँ एकदमै सुन्ने अनि एउटा राम्रो श्रोता थिएँ म रेडियोको, बागेश्वरी एफएमको। र त्यसपछि आफूले काम गर्ने मौका रेडियो कोलपुरी एफएममा पाइयो। र अहिले त्योभन्दा पनि मिडिया सँगसँगै मिडियालाई भनौँ न, मिडियाले हिजो जहाँसम्म मलाई ल्यायो त्यो मेरो मिडियाकै पहिचान हो आज यहाँसम्म आउनुको चाहिँ। त्यसको सँगसँगै मिडियाले मात्रै अलिक पुगेन कि होइन, सामाजिक क्षेत्रमा जति खर्च गर्न पर्ने हो त्यो चाहिँ मैले गर्न नसकेको अवस्थाले चाहिँ आज म उद्योगी भएको छु। 2070 सालमा Gorakhnath training centre private limited दर्ता गरेर सिपमूलक तथा व्यावसायिक तालिमहरू हजारौँजनालाई हामीले दिइसकेका छौँ र अहिले पनि हामीका तालिम सिक्ने थुप्रैजना हुनुहुन्छ।
एकदमै।
अझ त्यसपछि कोभिडका कारणले गर्दा मलाई जन्माएको भनेको नै सफल कृषि फर्म जन्माएको छ। अहिले त्यस अन्तर्गत हाम्रो च्याउ चाहिँ उत्पादन भइरहेको।
कृषिमा पनि हात हाल्नु भएको छ होइन।
एकदमै
नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँकेको अध्यक्षको रूपमा जिम्मेवारी सम्हाल्दै गर्दाखेरि होइन, तपाईँ यहाँ आएको चाहिँ 10 महिना भयो यो पद सम्हाल्नु भएको, के के परिवर्तन ल्याउनु भयो अथवा मैले के काम गरेँ भनेर सम्झिनुहुन्छ यो 10 महिनाको पिरियडमा?
हजुर हजुर एकदमै एकदमै। 2047 सालमा स्थापना भएर आज 30 वर्ष पार गरेर 31 वर्षमा एउटा वयस्क रूपमा भनौँ न, एउटा युवा अवस्थामा एकदमै परिपक्व भएको युवा अवस्थामा आइसकेको संस्था हो यो। तर हिजोको दिनमा अग्रज व्यक्तित्वहरूले संस्थालाई कसरी यहाँसम्म ल्याउनु भयो त्यतातिर म फर्केर जान चाहन्न। म जब महासङ्घमा आइसकेपछि 2070 सालमा म महासङ्घमा आबद्ध भएको हो। महासङ्घमा आइसकेपछि म कार्य समिति सदस्य, 3 वर्षको कार्यकालपछि कार्य समिति महासचिव र अहिले अध्यक्ष भएर आएको छु। मेरो 8औं वर्षको पिरियड हो यो चाहिँ। यसमा चाहिँ मैले आफू आइसकेको परिवर्तनमा धेरै गरौँला भन्ने सोचमा आएको म, त्यो पनि अझ उद्योगीहरूले छनौट गरेर चुनावै भएर प्रतिस्पर्धीको रूपमा आएको अध्यक्ष हो म। यो चाहिँ बाँके जिल्लाको सायद पहिलो इतिहास पनि हो चुनाव लडेको चाहिँ, होइन। अब महासङ्घमा चाहिँ महासङ्घले पहिलो चुनाव गरायो।
महासङ्घमा
त्यस कारणले गर्दाखेरि एउटा टिका लाएर आउनु र निर्वाचित भएर आउनुमा चाहिँ धेरै फरक रहेछ। मलाई हिजो सबैले विश्वास गरेर गरेका भनेर खासै काम गर्न मन लाग्थेन होला, तर मैले जब निर्वाचन नै जितेर आइसकेपछि मैले गर्नुपर्छ।
हजुर,
यसो बाटोमा हिँड्दा पनि कुनै उद्योगीको कुरा राम्रोसँग सुन्ने समय भएन भने ए हिजो तपाईँलाई चुनाव जिताएर आज यही हो भनेर हामीलाई बेला बेलामा घचघचाउने काम चाहिँ उद्योगीहरूले अहिले पनि गर्नुहुन्छ।
हामीले
त्यो चाहिँ एकदमै राम्रो।
भोट हाल्दाखेरि चाहिँ
भोट हाल्ने बेला तपाईँलाई हालेँ, अहिले चाहिँ काम नगरिदिने भन्नुहुन्छ, मलाई खुसी लाग्छ।
एकदमै
त्यसलाई नकारात्मक रूपमा भन्दा नि मैले सकारात्मक रूपमा लिन्छु। किन भन्दा कम्तीमा पनि मलाई उद्योगीले झकझगाइराख्नु भएको छ, मैले चाहिँ केही गर्नुपर्ने हो, मैले किन गरिरहेको छैन भनेर मैले त्यो चाहिँ त्यसलाई चाहिँ आकलन गर्छु।
हजुर
र अहिले 10 महिनाको पिरियडमा पहिलो काम त हामीले अफिसलाई व्यवस्थापन गर्ने काम गऱ्यौँ। निर्वाचित भएर आउने समयमा हाम्रो अफिस त्यति राम्रो व्यवस्थापन थिएन। अफिस एउटा पुरै घर लिएर 6-7वटा रुमहरू छ होइन, हल छ, ट्रेनिङ दिने, बस्ने, बैठक गर्ने हलहरू छ।
हजुर,
त्यसपछि स्टाफ हुनुहुन्थेन, स्टाफलाई म्यानेज गरियो। पहिलो काम त्यसरी सञ्चालन गरे महासङ्घलाई। र आइसकेपछि काम गरौँला भनेर अलिक जोस जाँगर चलिरहेको अवस्थामा कोभिडका कारणले गर्दा नेपाल बन्द भयो, अर्को यो भनौँ न बन्द भयो, पुरै लकडाउन भयो।
लकडाउन
लकडाउनको पिरियडमा पनि हामीले पहिलो महिनाको चैतको 20 दिन मात्रै हामी घरभित्र बस्यौँ।
हजुर,
त्यसपछि यो भनौँ न सामाजिक सञ्जालहरूमा, समाचारहरूमा तपाईँको आज फलानु कृषि उद्योगको यति तरकारी खेर गयो, दुध व्यवसायीहरूले आज दुध पोख्नुपर्ने अवस्था भयो बाटोमा भन्ने जुन आउँथ्यो, मैले सामाजिक सञ्जालमा मोबाइल चलाएर जुन हेर्थेँ त्यो चाहिँ मलाई साह्रै दुःख, एकदमै पीडा हुन्थ्यो मलाई पनि।
बाटोमा दुध पोख्नु अवस्था।
म पनि त्यो ठाउँमा उद्योगी, त्यही उद्योगी भइदिएको भए मेरो पनि पीडा त त्यही नै हो भनेर मैले चाहिँ महसुस गरेर वैशाखको 2 गतेकोबाट, 1 गतेको दिन अब न्यु इयर भनेर खासै त्यति उ गरेँ होइन, 2 गतेदेखिबाट हामीले पहिला चाहिँ कोलपुर चौडामा बर्दियाको किसानको काँक्रा ल्याएर आफैले खरिद गरेर ल्याएर काँक्रा वितरण निःशुल्क गर्ने काम गऱ्यौँ।
हजुर, ए
जुन हाम्रो यात्रुहरू हुनुहुन्थ्यो, एक ठाउँबाट अर्को ठाउँमा जाने यात्रुहरूलाई हामीले काँक्रा खुवाउने काम चाहिँ सुरुवात गऱ्यौँ।
हजुर
त्यहाँबाट पहिला नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोलपुर नगर समितिको र हाम्रो आदरणीय अग्रज दाजुहरू हुनुहुन्थ्यो दुईजना, मैले नाम लिनै पर्छ, विष्णु खनालको नेतृत्वमा उहाँहरूले काँक्रा खरिद गरेर ल्याइदिनु भयो। हामीले त्यो कामबाट सुरुवात गऱ्यौँ।
हजुर
त्यसपछि त्यो सँगसँगै हामीले एक हप्ता जति त्यो गरिसकेपछि त्यहाँ एउटा खानाको व्यवस्था भयो। अर्को टिमले चौडामा, कोलपुर चौडामा खानाको व्यवस्था भयो त्यो यात्रुहरूलाई।
हजुर,
कम्ती पनि हामीले सुरुवात गरेको ठाउँमा हिजो काँक्रा खुवाउँथ्यौँ भने आज खाना त व्यवस्था भयो नि, हामी खुसी भयौँ। अनि उहाँहरूले खाना खुवाउन थाल्नु भयो भने चाहिँ हामी त्यही ठाउँमा बसिराख्न जरुरी छैन भनेर हामीले अब चाहिँ उद्योगीहरूको सामानहरू कहाँ कहाँ खेर गइरहेको छ भनेर सुरुवात चाहिँ बैजनाथबाट गरेका थियौँ। टमाटर खेती त्यहाँ धेरै खेर गएको थियो, त्यो टमाटरहरूलाई हाम्रा उद्योगीहरूले जुन उत्पादन गर्नुभएको छ त्यो व्यापारीहरूसम्मका पुर्याउने काम चाहिँ एउटा गरियो। त्यसपछि हामीले नेपालगञ्ज उपमहानगरपालिकामा जयसपुरमा त्यहाँ समूह छ एउटा नेपाल कृषक समूह भनेर, त्यो समूहमा उत्पादन चाहिँ बन्दा दशौँ बिघामा बन्दा थियो। अब बन्दा चल्ने भनेको त तपाईँको होटल चलेन चल्ने हो, विशेष गरेर चाहिँ तरकारी त कति नै खाइन्छ र, त्यो एउटा खाइएला 2 केजी खाइएला, त्योभन्दा जाने कुरो भएन।
चाउमिन हो हो।
त्यो बन्दा हेर्न जाँदाखेरि म त्यतिखेर मेरो आँखाबाट आँसु झर्या हो। बन्दा पुरै जाँदाखेरि सुकेर कुहिएर त्यो चाहिँ पानी बगिरहेको थियो कि बन्दाको चाहिँ त्यो दशौँ बिघामा। अनि हामीले चाहिँ मैले चाहिँ टिमलाई बोलाएर, जिल्लाको टिमलाई बोलाएर होइन यसलाई चाहिँ अब केही पहल चाहिँ गर्नुपर्छ, हामीले कम्तीमा नि आधा आधा चाहिँ जति कुहिएर गयो त्यो गइसक्यो, बाँकी बचेकोलाई चाहिँ बङ्गुर फारम छ नि हाम्रो बाँके जिल्लामा थुप्रै, त्यसलाई चाहिँ पठाउनुपर्छ भनेर हाम्रो घरेलु तथा साना उद्योग महासङ्घको नेपालगञ्ज उपमहानगरपालिका समितिको वरिष्ठ उपाध्यक्ष दिपेन्द्र जोशीज्यूको नेतृत्वमा त्यो चाहिँ बङ्गुर फार्ममा पठाउनुपर्छ भनेर 5 रुपियाँ केजीको दरले किसानलाई कम्ती पनि केही नभए नि पानी र बिउको पैसा आउला भनेर हामीले त्यो खरिद गरेर बाँकेका सबै बङ्गुर फार्महरूमा पठाउने काम चाहिँ गरियोस्।
हजुर।
त्यसपछि डुलुवा गाउँपालिकामा छ एउटा कृषक समूह, त्यसै गरी खजुरामा गइयो। हामीले लगभग 8वटै पालिकाको किसानहरूलाई चाहिँ गएर उद्योगीहरूलाई चाहिँ कृषकहरूलाई चाहिँ हामीले सोध्यौँ के समस्या परेको छ, समस्या छ भने भन्नुहोस् है भनेर हामीले सबैतिर सोधिसकेपछि उहाँहरूलाई परेको समस्यालाई केही समाधान चाहिँ गरेकै हो। त्यति बेला सुरुवात चाहिँ महासङ्घले त्यसरी काम गर्यो।
हजुर।
त्यसपछि त्यो पनि अलिकति समस्या समाधान भइसकेपछि फेरि इन्डियाबाट आउने जो भारतबाट आइराख्नु भएको छ उहाँहरूलाई चाहिँ बाटामा हेर्दाखेरि पानी पनि नखुवाउने नखान पाउने अवस्था देखिँदाखेरि हामीले हाम्रा पानी उद्योगीहरूसँग पानी सहयोग मागेर, बिस्कुट उद्योगीहरूसँग बिस्कुट मागेर, चाउचाउ उद्योगीसँग चाउचाउ मागेर 3.5 लाखको हाराहारीमा हामीले त्यो पनि खुवाउने काम गऱ्यौँ। त्यहाँबाट महासङ्घले अलिकति भए पनि स्थान चाहिँ लियो,
हजुर, जसले जे सकिन्छ उहाँहरूबाट तपाईँहरूले चाहिँ गर्नुभयो।
त्यो चाहिँ गरौँ।
सो यो उद्यमीहरूको अवस्था विशेष गरी चाहिँ महिला भएको कारणले मैले सोध्न चाहेँ, महिला उद्यमीहरूको अवस्था कस्तो पाउनु भएको छ अहिले?
अहिले सरसर्ती हेर्दाखेरि म बाँकेको 200-300 उद्योगीमा उद्योग नै भिजिट गरेको छु मैले आफै स्वयं गएर। अब कति बेला कोभिडको बेला पनि गइयो, कति अहिले पनि गइरहेको छु। समय यति पाइयो भने एक आधी घन्टा समय पाइयो भने उद्योगीको कस्तो छ त फलानु त ल बाख्रा फलानु बाख्रा पालन भैँसी पालन के हो त, दर्ता मात्रै हो कि हामीले साँच्चीकै व्यवसाय गर्न खोजिरहेछौँ भनेर हामीले त्यो चाहिँ अध्ययन गर्छौँ र हेर्छौँ पनि। अनि जाँदाखेरि हेर्ने पनि अहिले अधिकांश महिलाहरूका नाममा उद्योगहरू दर्ता छन्। कतिपय सुरु सुरुमा कस्तो पनि देखियो भने महिलाका नाममा दर्ता छन् तर चलाउने पुरुषले चलाउनु भएको छ। हिजोका दिनमा महिला उद्यमीको नाममा दर्ता हुँदा छुट भन्ने नाममा दर्ता होलान् होइन, अथवा ब्याङ्किङ लोनका छुट हुने कुरामा दर्ता थिए। तर आजको दिनमा चाहिँ केही परिवर्तन चाहिँ भएको छ। अहिले चाहिँ महिला उद्यमी स्वयं जसले आफ्नो नाममा दर्ता गर्नुभएको छ उहाँले आफै स्वयं काम गर्नुहुन्छ। गर्व लाग्छ हेर्दाखेरि, जाँदाखेरि टक्क टेबलमा बस्नुहुन्छ दुई चारजना, कम्तीमा पनि सानो सानो उद्योगीले नै 2 जना 3 जना 4 जना 5 जना, एउटा उद्योगीले 5 7 जना 7 8 जना 10 जना भन्दा कम चाहिँ कुनै उद्योगमा चाहिँ हाम्रो त्यो कर्मचारीहरू राखेको चाहिँ छैन कुनैमा पनि। सानो सानोले चाहिँ 2 जना 3 जना राख्नु भएको छ, नत्र भने हामी कहाँ आबद्ध हुने भनेको 15 करोडसम्मको लगानी गर्ने उद्योगीहरू हुनुहुन्छ आबद्ध। त्यहाँ त थुप्रैजना हुनुहुन्छ, 50औँजना 100औँजना 150 जना। अहिले पनि हेर्ने भने यहाँ पिपिरीमा एउटा म्याडम हुनुहुन्छ, उहाँले चाहिँ 150 जना राख्नु भएको छ कर्मचारी मात्रै।
कर्मचारी मात्र भनेको महिलाहरू स्वयं आफू पनि त्यसमा सहभागी हुनु भएको नै छ होइन, आफै पनि रोजगारी पाउनु भएको छ भने उहाँले स्वयं अरूलाई पनि रोजगार दिनुभएको छ होइन।
खुसी लाग्छ हामीलाई हुनुहुन्छ, एकदमै एकदमै रोजगार दिनुभएको छ। अब मेरैमा पनि हेर्ने हो भने अब अहिले कोभिडभन्दा अगाडि चाहिँ 25 जना हो, अहिले चाहिँ 6-7 जना मात्रै हुनुहुन्छ। अब बिस्तारै यसले एउटा गति लिन खोजिरहेको छ। जो कोभिडको कारणले गर्दा थिला थिला बनाइरहेको थियो हाम्रा उद्योगीहरूलाई, म लगायत हाम्रा उद्योगीहरू सबैलाई बनाएको त्यो चाहिँ बिस्तारै कभर हुँदैछ। देशको राजनीतिकले अवस्था कतातिर मोड्छ भन्ने कुरामा पनि यो उद्योगीहरूलाई चाहिँ साह्रै प्रभाव चाहिँ पार्दो रहेछ होइन।
हजुर।
किन भन्दा केही भर्खर यो बन्दका कारणले गर्दा उद्योगीहरू आक्रान्त भएर अब चाहिँ भर्खर सटरका चाबीहरू खुल्ने अवस्थामा भर्खर अब चल्छ है भन्ने अवस्थामा देशले एकातिरको मोड लिइरहँदाखेरि चाहिँ केही चाहिँ चिन्ता चाहिँ हामी उद्योगीमा पनि छ।
देशको राजनैतिक क्रम कतातिर जान्छ त्यतातिर मोडिनु पर्ने अवस्था पनि आउन सक्छ होइन।
हुन्छ हुन्छ एकदमै
जस्तै अब अघि भन्नुभयो तपाईँले खालि नामका लागि महिलाको नाम दिइसकेपछि केही छुट पाइन्छ भन्ने हिसाबले चाहिँ आउनुहुन्थ्यो होइन, तर त्यहाँ जाँदाखेरि चाहिँ अर्कै पाइन्थ्यो होइन। खालि नाममा मात्र महिलाको नाममा खोलिन्थ्यो भने त्यहाँ अर्कै पुरुषले नै भूमिका हुन्थ्यो त्यहाँ होइन, खालि नामको मात्र भन्नुभयो।
सञ्चालन गरिराख्नु भएको हुन्थ्यो भूमिका, एकदमै
र अहिले स्वयं नाम चाहिँ नाम पनि महिलाकै हुन्छ भने उहाँ स्वयं काम पनि आफैले गरिराख्नु भएको छ होइन।
काम पनि आफै गरिराख्नु भएको छ
यसबाट पनि प्रश्न हुन्छ महिलाहरू चाहिँ धेरै अगाडि बढिसक्नु भएको छ होइन, केही गर्नुपर्छ भन्ने सोच हामी सबैमा आइसकेको छ।
एकदमै।
सो यो उद्योग दर्ता गर्न आउँदाखेरि त्यो प्रक्रियागत कुराकानी गरौँ न होइन, कति झन्झटिलो छ या के छ अलिकति?
योभन्दा अगाडि त त्यति धेरै झन्झटिलो होइन, तर पनि झन्झटिलो वाणिज्यको हिसाबमा उद्योग दर्ता गर्न त एकदमै झन्झटिलो छ। जस्तो वाणिज्यमा हिजोको दिनमा के थियो भने एउटा नागरिकताको फोटोकपी लग्यो भने दर्ता हुन्थ्यो, किराना दर्ता भयो, कपडा पसल दर्ता भयो, कति सजिलो। तर हिजोका दिनमा पनि हाम्रा उद्योग दर्ता गर्नलाई चाहिँ के हुन्थ्यो भने नागरिकताको फोटोकपी, भाडा सम्झौता अथवा लाल पूर्जाको फोटोकपी, यिनी सबै प्रक्रियाहरू हिजो पनि पुरा गर्नु पर्थ्यो। तर अहिले स्थानीय स्तरमा जुन सरकारी कार्यालयले अब चाहिँ स्थानीय स्तरमै दर्ता गर्नुपर्छ भन्ने जुन 5 लाखभन्दा तलको पुँजी भएका उद्योगहरू सञ्चालन गर्न स्थानीय स्तरमा दिएको छ, त्यसलाई त्यति झन्झटिलो छैन। तर माथि जाँदाखेरि प्रक्रिया के छ भने पहिला ओडाबाट सिफारिस लिनको लागि के के चाहियो? यदि घर भाडामा हो भने भाडा सम्झौता, नागरिकताको फोटोकपी दर्ता गर्नेवालाको, लाल पूर्जाको फोटोकपी घरवालाको, त्यसको तिरो तिरेको रसिद, तिरो तिर्यो कि तिरेन, त्यसपछि त्यसको नागरिकताको फोटोकपी छ। अनि आफ्नो हो भने पनि आफ्नै नाममा या आफू एका घर परिवारको सदस्य हो भने, यदि मेरो बुवाको नाममा जग्गा छ मैले दर्ता गर्दैछु भने मन्जुरीनामा चाहिने प्रक्रिया चाहिँ छ।
हजुर।
अझ विशेष गरेर सबैभन्दा झन्झटिलो अझ त्यो प्रक्रिया त हाम्रो उद्योगीले पुरा गर्छ गर्छ नै, तर सबैभन्दा झन्झटिलो प्रक्रिया त अझ के छ भने तपाईँ निकुञ्जको साइडमा उद्योग गर्न नपाउने कस्तो विडम्बना। उद्योग दर्ता गर्न पर्यो भने 15 दिन 1 महिना त्यहाँ घरेलु कार्यालयमा सबै डकुमेन्ट पहिला ओडाबाट लियो, घरेलु कार्यालयमा गयो, घरेलु कार्यालयबाट फेरि चिठी ल्यायो, निकुञ्जलाई दियो, निकुञ्जले फेरि एक ठाउँमा दिएर त्यहाँ सर्ट चिठी लेखिदिए त हुन्थ्यो, अर्कोबाट अर्को स्टेपमा पठाउँछ, अर्कोबाट अर्को स्टेप। हाम्रो उद्योगीको समय त 3 महिना त त्यसै बित्ने भयो नि।
त्यसै पनि जान्छ।
अनि कति झन्झटिलो प्रक्रिया। अर्को एलानी जग्गामा दर्ता गर्न नपाउने विडम्बनाको कुरा। राज्यलाई म कर तिर्छु, म दर्ता गरेर प्रक्रिया रूपमा चलाउँछु भन्दा पनि उद्योगीले गर्न पाउँदैन, तिर्न पाउँदैन भने यो त एउटा विडम्बनाको कुरा हो नि। यसमा चाहिँ सरकारले ध्यान दिनुपर्छ। मैले बारम्बार तपाईँको मन्त्रालयमा पनि कुरा उठाइरहेको छु। म एउटा लघु उद्यम विकास कोषको लुम्बिनी प्रदेश अन्तर्गतको उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गतको उद्योग वन तथा वातावरण मन्त्रालयको म एउटा उद्यम विकास कोषको समितिमा पनि छु। म त्यहाँ बारम्बार कुरा उठाउँछु। अब मेरो 2-3 दिनमा त्यो बैठक पनि छ, त्यहाँ जाँदैछु।
हजुर।
यी 2-3 वटा कुराहरू छन् जुन उद्योगीहरूले राख्नु भएको छ। हिजो मात्रै हामी इट्टा व्यवसाय सङ्घको हिजो र अस्ति गरेर 19वटा लगभग 20वटा उद्योग हामी इट्टा उद्योग भिजिट गऱ्यौँ। त्यति बेला उहाँहरूको साह्रै समस्या चाहिँ एकदमै उहाँले सुनाउनुहुन्थ्यो क्या।
हजुर।
सुनिदिने को त? तपाईँहरू अहिले आउनुहुन्छ अनि हाम्रो समस्या कसले बुझिदिने भन्नुहुन्छ उहाँहरूले। उहाँले राखेको कुरा के छ भन्दा र नेपाल र भारतमा मात्रै, यहीँ हाम्रो छिमेकी देश भारतमा हेर्ने हो भने उद्योगीलाई हेर्ने दृष्टिकोण फरक छ, हाम्रो नेपालमा हेर्ने भने उद्योगीलाई हेर्ने दृष्टिकोण फरक छ। एउटा किसानले राम्रोसँग काम गर्छु भन्दा, राम्रोसँग गर्छु म व्यावसायिक रूपमा काम गर्छु भन्दा त्यो जुन कृषि मिटर हुन्छ नि, त्यसलाई कृषि मिटर भनेर ल्याइसकेपछि तरकारीलाई लगाउँदाखेरि कृषि मिटर भयो। तर त्यही मिटर म बङ्गुर फारम सञ्चालन गर्छु, बङ्गुरलाई पानी खुवाउनुपर्छ, बाख्रालाई खुवाउनुपर्छ, भैँसीलाई खुवाउनुपर्छ भन्दा यो त होइन, यो किसान, यो कृषक अन्तर्गत पर्दैन, किसान अन्तर्गत पर्दैन, तपाईँहरू उद्योग अन्तर्गत पर्नुहुन्छ, तपाईँले चाहिँ पाउनुहुन्न। अनि राज्यले चाहिँ यतातिर कृषि उद्योग भनेर नाम पनि दिने, अनि त्यसपछि फेरि मिटर लिन जाँदाखेरि कृषि मिटर पाउँदैनस् तैँले भन्ने, यस्ता कुरा त छन् नि उद्योगीहरूका पीडा त कति पीडा छन् कति। त्यसपछि एउटा भनौँ न, म एउटा च्याउ व्यवसायी हुँ, त्यसलाई त पराल चाहिन्छ। त्यो ट्रालीमा ल्याउने बेलामा आधा आधा ट्राली त ल्याउनु, त्यो तलको त्यो हुन्छ नि ट्रालीको त्यो बिटसम्म ल्याउने हो भने त कति जान्छ, 2 अँगालो पराल जान्छ होला, माथि त ल्याउनै पर्यो। अनि ट्राफिकले रोक्छ, ट्राफिकले रोक्छ, पैसा त तिर्नु पर्यो। तिर्दाखेरि अनि त्यसपछि मान्छे कसरी फस्टाउँछ त, कसरी उद्योग त्यसको ठुलो हुन जान्छ त, कसरी त्यो उद्योग त्यसलाई व्यावसायिक रूपमा गर्न सक्छ त? जहाँ पनि ट्राफिकले रोकेको छ, अर्कोले रोकेको छ, मिटरका कुरामा छैन सहुलियत, अनि ब्याजका कुरामा सहुलियत। यहाँ जति नेपाल सरकारले भाषण गरे जति चाहिँ त्यति सजिलो चाहिँ यो कृषि लोन चाहिँ प्राप्त गरेका छैनन् हाम्रा उद्योगीहरूले।
हजुर। भनिसकेपछि सरकारले घरेलु तथा साना उद्योगहरूलाई हेर्ने नजर चाहिँ अलिकति परिवर्तन ल्याउनु पर्यो, होइन?
अझै ल्याउनुपर्छ, एकदमै धेरै छ परिवर्तन ल्याउनका लागि त। हामीलाई त उद्योगीहरूले भने जतिको सजिलो छैन। ब्याङ्क ल फलाना ब्याङ्कमा कृषि उद्योगको लोन, कृषि लोन लिनुहोस् भन्नुहुन्छ कि उहाँहरूले। जान्यो भने एउटा सामान्य उद्योगीको त पहुँचको त कुरै छैन। हामी महासङ्घले लिड गर्दा पनि स्टप छैन हजुर हाम्रोमा, हामी भ्याउँदैनौँ हजुर, हामीसँग समय छैन हजुर। ब्याङ्कहरूले भन्ने भनेको यही हो। हेर्नुहोस्, म प्रत्यक्ष फिल्डमा गएर काम गरेको छु र मलाई अलिक बोल्न सजिलो भएको छ।
अरूलाई त के थाहा हुन्छ र?
स्वयं एउटा उद्यमी भएको हिसाबले पनि तपाईँले भोग्नु भएको छ।
स्वयं म आफै पनि उद्यमी हो। फेरि म आफै फेरि कतिपय स्थानहरूमा त उद्योगी नभएर नेतृत्व गर्नुभयो होला, म कागजको रूपमा सीमित भएर म त आफै श्रमजीवी हो, म त काम गर्ने मान्छे हो। बिहान उठेर 4 बजे काम गर्छु, दिनभरि उद्योगीहरूको हितमा काम गर्छु, बिहानभरि आफ्नो पेट पाल्नको लागि काम गर्छु, अनि न मलाई थाहा हुने हो। नत्र भने त त्यतिकै म नेतृत्व गर्छु भनेर मलाई त थाहा हुन्थेन नि सबै कुरा त। यस कारणले समस्या छ, हेर्नुहोस् उद्योगीहरूको ठुलो समस्याहरू छन्
झन् यो कोभिडले झनै थला परेको अवस्था छ होइन, थोरै माथि उठ्दै हुनुहुन्छ।
एकदमै।
कसरी म्यानेज गर्दै हुनुहुन्छ उद्योगीहरू, विशेष गरी साना उद्योगीहरू चाहिँ?
हाम्रो 5 लाखभन्दा माथि दर्ता भएको, अब हुन त लघु घरेलु तथा साना उद्योग अन्तर्गत हामीसँग हुनुहुन्छ। अब त्यो स्थानीय स्तरमा दर्ता गर्ने हो भने 5 लाख भन्दा तल दर्ता गर्ने भने स्थानीय स्तरमा दर्ता गर्नु पर्यो। 5 लाखदेखि 15 करोडसम्म दर्ता गर्ने भने घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता गर्नु पर्यो। त्यसका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घ सँगसँगै कार्यालय नजिकै छ। मैले आदरणीय दर्शकहरूलाई भन्न चाहन्छु, अझ विशेष गरेर हाम्रा उद्योगीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले साँच्चीकै अहिले कोलपुर टेलिभिजन हेरिराख्नु भएको छ भने, एनटिभी कोलपुर हेर्नु भएको छ भने तपाईँहरूले दर्ता गर्नका लागि तपाईँलाई समस्या छ, तपाईँको उद्योग सञ्चालन गर्नका लागि तपाईँलाई समस्या छ, तपाईँहरूलाई ऋणहरू चाहिरहेको छ भने नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँकेका 8वटै पालिका समितिहरूमा सम्पर्क गर्नुहोला।
एनटिभी कोहलपुर।
यदि त्यहाँ तपाईँहरूले सम्पर्क गर्ने पाउन सक्नु भएन भने बाँके जिल्लामा बुलबुलियामा रहेको नेपाल घरेलु तथा साना उद्योग महासङ्घमा आउनुहोला। हाम्रो त्यहाँ कर्मचारीहरूले दर्ता गर्ने प्रक्रियादेखि लोन ऋण लिने प्रक्रियादेखि लिएर सबै तपाईँहरूलाई सहयोग गर्नुहुन्छ भन्ने र मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र काम चाहिँ कस्तो भनेपछि उद्योगीहरूले जुन 5 लाखदेखि माथि गर्ने प्रक्रिया छ त्यसलाई चाहिँ झन्झटिलो नबनाइदिन म त अझ सम्बन्धित निकायसँग पनि अनुरोध गर्छु। म भोलि मन्त्रालयमा जाँदा पनि कुरा मैले त्यही नै राख्ने हो। आज पनि मैले यो एनटिभी कोलपुरबाट पनि यही कुरा राख्न चाहन्छु।
प्रक्रियागत रूपमा चाहिँ अलिकति खुकुलो बनाइदिनु पर्यो होइन, जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरू स्वयं चाहिँ गएर राज्यलाई कर तिर्छु भन्दाखेरि पनि उहाँले सजिलो तरिकाले चाहिँ यो प्रक्रियागत रूपमा अगाडि बढ्न पाउनु पर्छ, जसले गर्दा राज्यलाई एकातिर कर त आउँछ नै होइन, कर त पाउनुहुन्छ नै, र एउटा स्वयं एकजना उद्यमी चाहिँ नेपालमा पनि एउटा नेपालको एकजना भए पनि युवा बाहिरिनु हुँदैन होइन, एकदम
सजिलो चाहिँ बनाइदिनुपर्छ, एकदमै पाउनु पर्यो। हजुर हजुर हजुर, हुँदैन एकदमै। त्यो त हाम्रो उद्योगको उद्देश्य नै हाम्रो त्यही छ, महासङ्घको उद्देश्य नै त्यही छ। सकेसम्म हाम्रा छोरा नाति भाइ बहिनी होइन किन बाहिरिने, गऱ्यो भने के हुँदैन, आखिर हामीलाई खाना लाउन चाहियो हो, त्योभन्दा धेरै सम्पत्ति थुपारेर नै गर्ने के हो र?
नेपालमा केही गरौँ।
राम्रो शिक्षा दीक्षा लिने र राम्रो पोजिसनमा बस्ने हो। त्यसको लागि त उद्योग धन्दा गर्नै पर्छ। उद्योग धन्दा गर्नलाई केही प्रक्रिया छन् होला, त्यसलाई बरु सच्याएर लाने, सम्बन्धित निकायसँग टेबल टकिङ गर्ने र त्यसलाई नीतिगत कुराहरू परिवर्तन गरेपछि पक्कै पनि लाग्छ मलाई देश चाहिँ एक किसिमले आर्थिक हिसाबले चाहिँ सबल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो म थोरै सोध्न चाहेँ होइन, थोरै जिज्ञासा पनि हो, जस्तो अब हुन्छ नि अब केही गर्छु भनेर एउटा उद्यमी बन्छु है भनेर सोच्नुहुन्छ होइन, उहाँ स्वयं एउटा आर्थिक रूपमा अलिकति पछाडि पर्नु भएको हुन्छ, केही अगाडि बढौँ भनेर केही सोच बिजनेस प्लान गरौँ भन्दाखेरि लाल पूर्जा अनिवार्य होइन, देखाउनै पर्छ।
एकदमै सोच चाहिँ एकदमै पर्यो, त्यो नभए दर्दै हुँदैन।
समस्या होइन, अलिकति समस्या होइन यो, धेरै समस्या होइन त्यो एउटा होइन।
अलि होइन, यो जटिल समस्या हो। हामीले त स्थानीय स्तरको जनप्रतिनिधिहरूले त गरिदिनुहुन्छ नै एलानी जग्गामा, तर जुन घरेलु सम्बन्धित कार्यालयमा दर्ता हुन्छ त्यसले मान्दैन। अब त्यो नमान्नुको कारण फेरि त्यो नीतिमा छैन। नीति बनाउने व्यक्ति हुनुहुन्छ नि, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, माथि बस्नुहुन्छ, कतिजना बस्नुहुन्छ, त्यो ठाउँमा हामीलाई राख्ने हो भने त हामीले आवाज उठाउँथ्यौँ होला पक्कै पनि होइन। त्यो नीति बनाउने ठाउँमा हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ प्रदेश स्तरीयमा नीति बन्छ भने प्रदेश स्तरीय समितिलाई राख्ने, केन्द्रीय स्तरमा बन्छ भने केन्द्रीय समितिलाई राख्ने, अथवा जिल्ला स्तरीयमा बन्छ भने जिल्ला समितिलाई राख्ने भने मलाई लाग्छ उद्योगीहरूको त्यति ठुलो समस्या चाहिँ आउँदैन। किन आउँदैन भन्दा के के कुरा झन्झटिला छन्, के के कुरा अलि सहज गर्न सकिन्छ भन्ने कुरा त हामी स्वयं उद्योगी भएको नाताले हामीलाई थाहा हुने कुरा हुन्छ नि। तर माथि बसेर दुई चारजनाले बनाउने कुरामा माथि बनाइदिने, तल चाहिँ त्यो कुराहरूलाई गर्न त सकिने अवस्था त हुँदैन। ठुला ठुला माडेहरू बसेर नीति बनाउनु भएन क्या, अलिकति सानो तल्लो स्तरका व्यवसायीहरूलाई पनि राखेर मान्नुहोस्, म 1 करोडको मान्नुहोस् 50 करोडको म उद्योगी हुँ भने, 1 करोडदेखि म 50 करोडसम्मको उद्योगी हो भने ममा हुने नीति र त्यो 50,000मा सुरु गरेको उद्योगीमा त लागू भएन नि त।
एउटै
वास्तविक साना उद्योगीहरूलाई प्रमोट गर्नका लागि त त्यो नीति आउनु पर्यो, त्यो लेभलबाट आउनु पर्यो, स्थानीय लेभलबाट आउनु पर्यो कि सुझाव सल्लाह आउनु पर्यो, अनि बल्ल नीति बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
साना घरेलु तथा उद्योग भनिसकेपछि नियम कानुन पनि त्यही अनुसारको एउटा होइन हुनु पर्यो नि त, किनभने एउटै किसिमको भनिसकेपछि त नामले मात्र फरक पार्दा केही भएन नि।
दिनु पर्यो, बनाउनु पर्यो, भएन भएन।
अलिकति कुराकानी गरौँ। 2075 सालमा नेपाल सरकारबाट उत्कृष्ट महिला उद्यमीबाट पुरस्कृत पनि हुनुभयो, त्यो क्षण सम्झ्यौँ।
एकदमै सम्झिँदा एकदमै खुसी थिएँ म त्यति बेला, अहिले पनि छु म। र त्यो जुन सम्मान थियो नेपाल सरकार अन्तर्गतबाट बाँके जिल्लाबाट म उत्कृष्ट महिला उद्यमीमा सम्मानित हुन पाउँदाको क्षणले त एउटा खुसी बनायो। अर्को क्षण मलाई के पनि भयो भने त्यो खादा, त्यो दोसल्ला, त्यो सम्मान पत्र दिइरहँदा म चाहिँ भारी भइरहेको थिएँ। मेरो काँधमा अझै जिम्मेवारी छ। म यो सम्मान लिनु भनेको मैले चाहिँ अझै गएर आफ्नो स्थानमा केही गर्नुपर्छ, उद्योगीका हितमा गर्नुपर्छ। म मात्रै होइन, म जस्ता हजारौँजना लाखौँजना उद्यमीहरू जन्माउनुपर्छ र उहाँलाई पनि सम्मान दिलाउनुपर्छ भन्ने मैले त्यो क्षण नै मैले आफूले दृढ सङ्कल्प गरेको थिएँ र आज एउटा नेतृत्व पनि गर्न पाएको छु बाँके जिल्लाको। र अहिले यस्ता उद्योगीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने काम चाहिँ भएको छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घबाट। त्यो ऋण लिने विषयमा होस्, दर्ता हुने प्रक्रियामा होस्, तपाईँको उद्योगलाई अझै व्यवस्थापन गर्ने कुरामा होस्, हामीले अब 8वटै पालिका समितिहरूमा पनि छ। अहिले पोहोर साल गत वर्ष चाहिँ हामीले 2वटा मेला सञ्चालन गरेको थियौँ, नेपालगञ्ज र कोलपुर। अहिले यहाँ भवन बन्दैछ उद्योगिक हितका लागि। कोलपुर नगरपालिका समितिमा कोलपुर नगरपालिका कार्यपालिकाले एउटा जग्गा दिएको छ, 1 कट्ठा 8 धुर जग्गा दिएको छ। त्यसका लागि हामीले भवन निर्माण गर्दैछौँ। त्यो शिलान्यास भइसक्यो, अब भवन पनि आजबाट जग खनिँदैछ। तपाईँको त्यो जग खनिसकेपछि भवन 4-5 महिनाभित्र 6 महिनाभित्र हामीले निर्माण गर्छौँ भनेर एउटा प्रतिबद्धता पनि गरेका छौँ। त्यो एउटा यहाँ एउटा भवन निर्माण भइसकेपछि एक किसिमको यो क्षेत्रका उद्योगीहरूलाई चाहिँ अझै सहज हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अन्तिममा मैले सोध्न चाहेँ, जस्तो कोभिडले थला परेका उद्यमीहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, जो साना उद्योगीहरू, उहाँहरूलाई माथि उकास्न स्वयं उद्यमीहरू त अगाडि बढ्नुपर्ने हुन्छ होइन, तर महासङ्घले चाहिँ कस्तो सहयोग गर्दैछ, कस्तो भूमिका चाहिँ कस्तो गर्दै, के कतातिर अगाडि बढ्दैछ महासङ्घ?
पर्छ नि त्यो त। मैले अघि पनि भनिहालेँ, त्यसलाई म फेरि पनि जोड्न चाहन्छु। अब कतिपय उद्योगीहरू जाने हो भने हिजो जस्तो मान्नुहोस् बङ्गुर फर्ममा जाने हो भने बङ्गुर छैन, कुखुरा फर्ममा जाने भने कुखुरा छैन।
छोटकरीमा थोरै।
त्यो कारण के त भन्दा हिजो दाना खुवाउन नसकेको अवस्था, पैसा थिएन, लकडाउन 6-6 महिना 7-7 महिना लाग्नु भनेको त एकदमै ठुलो हो। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग पैसा भएन, उद्योगलाई बढाउन सकिएन।
हजुर।
नेपाल सरकारले दिने भनेको केही पनि छैन उद्योगीहरूको लागि। कृषि उद्योगीलाई अहिले पछिल्लो चरणमा चाहिँ प्रमोट गर्नुपर्छ भन्ने केही सुविधा चाहिँ छन्। अब चाहिँ कृषि मात्रै उद्योगीलाई होइन, अब उद्योग मन्त्रालय अन्तर्गतका उद्योगीहरूलाई पनि केही चाहिँ राहत चाहिँ दिनुपर्छ। राहत भनेको त्यो पैसा दिएर राहत होइन, तालिम दिनु पर्यो। जस्तो मान्नुहोस् एउटा बङ्गुर फर्म सञ्चालन गर्ने मान्छेले त्यो तालिम गरेर आएको होइन कि, उसले देखासिकी गरे हो, या त रहरले गरेको, या त बाध्यताले गरेको, त्यसलाई तालिम त चाहियो नि। त्यो एउटा राम्रो बङ्गुर फर्मको सञ्चालक बन्नका लागि त्यसले चाहिँ एउटा तालिम पाउनुपर्छ। जस्तो हाम्रा उद्योगीहरूले लेखा सम्बन्धीको व्यवस्थापन छैन, व्यवस्थापन तालिम छैन, लेखा तालिम छैन, यस्ता तालिमहरू पनि गर्नुपर्छ र हामीले त्यो चाहिँ समन्वय गरिरहेका छौँ। अहिले स्थानीय पालिकाहरूसँग, पालिका कार्यालयहरूसँग हामीले समन्वय गरेको छ। जस्तो अहिले खजुरा गाउँपालिका समितिले 4.5 लाख रुपियाँ बजेट हाम्रो समितिलाई दिनुभएको छ, त्यहीँको समितिलाई।
हजुर।
त्यो समितिले अब लेखा र व्यवस्थापन तालिम, लेखा व्यवस्थापन र तपाईँको भनौँ न म्यानेजमेन्ट व्यवस्थापनकै तालिम, अर्को उद्योगलाई नै कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर दुईवटा तालिम दिँदै हुनुहुन्छ। कोलपुरमा गत वर्ष दिइयो। त्यस्तै गरेर सबै उद्योगीहरूलाई दिने भने भ्याट कसरी राख्ने, अनि प्यान कहिले तिर्ने, कसरी तिर्ने, कतिपय कुराहरू त अन्धाधुन्दामा चलिरहेको छ कि हाम्रो उद्योगीहरूले, त्यो भनेको नजानेर ती सिप दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यो चाहिँ महासङ्घले अहिले सहयोग गरिरहेको छ। सबै पालिकाहरू समितिहरू गठन गरेर पालिकाले दिन सक्ने सुविधाहरू पालिका समितिले दिन्छ र त्योभन्दा सकिएन भने माथि जिल्ला स्तरमा हामीले चाहिँ अहिले सञ्चालन गरिरहेका छौँ, दर्ता प्रक्रियाको काम गरिरहेछौँ, ऋणका प्रक्रियाको काम गरिरहेछौँ। अब हामीले टेबल ठोक्ने काम नेपाल सरकार अन्तर्गतबाट पनि केही चाहिँ जस्तो अहिले कृषकले लोन ऋण भनौँ न दिइरहेको छ, त्यस्तै गरेर उद्योगतिरको पनि दिन पाउनुपर्छ भनेर एउटा छ। अहिले नेपाल सरकार अन्तर्गतमै पनि अर्को उद्योग वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशको 3 लाखदेखि 10 लाखसम्म आवश्यक हुने उद्योगीहरूले धितो त दिन पर्यो नै, तर 3 वर्षसम्म ब्याज मिनाहा गरिदिएको छ। त्यो पनि एउटा थप काम हो भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, हुन्छ, अरू पनि कुराकानी गर्नु मन थियो, समयको पाबन्दी लागिसकेको छ। यहाँसम्म आइदिनु भयो होइन, तपाईँको समय र साथको लागि धन्यवाद। यसरी अगाडि बढ्दै गर्नुहोला, उद्योगिक हितका निम्ति अगाडि बढिरहनु भएको छ, अझै पनि अगाडि बढ्दै गर्नुहोला भन्ने हाम्रो शुभकामना छ।
धन्यवाद र विशेष धन्यवाद एनटिभी कोहलपुर परिवारलाई र अझ विशेष धन्यवाद अहिलेसम्म हेरेर लाखौँ दर्शकहरूले हेरिदिनु भयो, सुनिदिनु भयो। सुझाव सल्लाहको अपेक्षा गर्छु। यसपछि मेरो जुन यो अहिले हजुरहरूले मेरो कुराकानी हेर्नुभएको छ त्यसलाई चाहिँ अझै सुझाव सल्लाह दिनुभयो भने पक्कै पनि नेपाल घरेलु तथा साना उद्योग महासङ्घलाई मेरो आफ्नो लाइफलाई चाहिँ अझै केही चाहिँ मैले सुझावको रूपमा लिएर अगाडि बढ्ने मौका पाऊँ भन्ने आशा चाहिँ गर्दछु मैले। धन्यवाद यहाँहरूलाई पनि मौका दिनुभयो।
तपाईँलाई पनि धन्यवाद। हजुर, दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामीमा सुन्नुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँकेका अध्यक्ष मधु खड्का। हस्त, आजलाई कार्यक्रमको निर्धारित समय सकियो। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।